नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले जुन नेकपाको विमान एकसाथ हाँकिरहनु भएको थियो, यो विमान दुर्घटनामा परेको छर्लङ्ग भएको छ। त्यो खालको सन्देश अहिले देशव्यापी रूपमा प्रवाह भइरहेको छ र यसले समग्र नेकपाका कार्यकर्ता र जसले झन्डै 2/3 बहुमतको म्यान्डेट भोट दिएर नेकपालाई सरकारमा पुर्याएका थिए, ती सम्पूर्ण आम नागरिकमा पनि एउटा निराशा छाएको छ। विशेषतः नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षको दिउँसो 1 बजेको संसदीय बैठकले संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्डलाई नियुक्ति गर्ने निर्णय गरिसकेको छ भने मंगलबार बसेको प्रचण्ड नेपाल बैठकले अध्यक्षमा माधव कुमार नेपाललाई नियुक्ति गर्ने प्रस्ताव सर्वसहमतिले पारित भइसकेको अवस्था छ। पुस 7 गते मंगलबार नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल खेमाका केन्द्रीय कमिटिका छुट्टा छुट्टै बैठक सम्पन्न भएसँगै नेकपा औपचारिक रुपमै फुटतर्फ अघि बढेको छ। प्रधानमन्त्री ओली नेतृत्वको बिहान 9 बजे बालुवाटारमा बसेको बैठकले केन्द्रीय समितिमा 557 जना थप गरी आगामी मंसिर 2 गते महाधिवेशन गर्ने निर्णय गरी 1179 जनाको केन्द्रीय महाधिवेशन समिति समेत गठन गर्यो। बालुवाटार बैठकले नेकपाका पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठलाई हटाई प्रदीप कुमार गेवालीलाई चयन पनि गर्यो। यता प्रचण्ड नेपाल खेमाको मंगलबार दिउँसो 1 बजे बबरमहलमा बसेको केन्द्रीय कमिटिको बैठकले पार्टी विधान विपरीत काम गरेको भन्दै प्रधानमन्त्री ओलीलाई पदबाट मुक्त गर्यो र प्रचण्ड नेपाल खेमाकै बुधबार बानेश्वर स्थित बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाटै हटाइएको छ। यससँगै नवनिर्वाचित अध्यक्ष माधव कुमार नेपालको प्रस्तावमा पुष्पकमल दाहाल प्रचण्डलाई संसदीय दलको नेतामा चयन गरिएको हो।
दलको नेता अथवा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले संसद विघटन लगायतका चाहिँ जुन कार्यहरू गर्नुभयो, नेपालको संविधान विपरीत, नेपालको कानुन विपरीत र पार्लियामेन्ट्री प्र्याक्टिस विपरीत ढङ्गले चाहिँ जसरी चाहिँ संविधान विपरीत असंवैधानिक कदम चाहिँ चाल्नुभयो, असंवैधानिक कदम चालेको कुरा अस्तिकै बैठकले चाहिँ निर्णय गरिसकेका थियो। असंवैधानिक कदम चालेको कारणले गर्दाखेरि दल नेताबाट हटाउनुपर्छ र उहाँलाई दल नेताबाट हटाएर रिक्त दल नेतामा पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई चाहिँ दलको नेतामा चयन गर्नुपर्छ भन्ने कुरा निर्णय भएको छ। आजको निर्णय मुख्यतः यही दुईटा विषयमा मात्रै हो।
नेकपा अध्यक्ष प्रचण्डले भने आफू निकै चुनौतीपूर्ण अवस्थामा संसदीय दलको नेताको जिम्मेवारी लिएको बताउनु भएको छ।
निकै ठुलो चुनौतीको समयमा मैले यो जिम्मेवारी पाएको छु र मेरो कोसिस नेपालमा नेपाली जनताले लामो समयदेखि गरेको सङ्घर्षको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र र यो प्रतिनिधि सभालाई जीवन्त राख्नेमा मैले लगाउने छु। मलाई विश्वास छ नेपाली जनताको भरोसामा सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै सबै मान्य सदस्यहरूको पनि विश्वास लिएर संसदलाई जीवित राखिराख्न र त्यहाँबाट जनता र राष्ट्रको पक्षमा काम गर्न मैले सबै तागत लगाउनेछु र मलाई विश्वास छ अन्ततः हामी सफल हुनेछौँ।
यति बेला प्रधानमन्त्री ओली खेमाका हुन् या प्रचण्ड नेपाल खेमाका, दुवैले आआफ्नो पार्टी र बैठक आधिकारिक भएको दावी गरिरहेका छन्। त्यसो त नेकपा अझै फुटेको छैन भनेर दुवै पक्षका नेताहरू भन्न पनि भ्याइरहेका नै छन्।
नेकपा फुटेको छैन। नेपाल कम्युनिष्ट पार्टी नेकपा एकीकृत रूपमा, एकताबद्ध रूपमा छ र तर यसलाई कमजोर पार्ने, चोइट्याउने प्रयत्नहरू भएका, गतिविधिहरू भएको अनुभूति हामीले गरेका। म कसैको प्रवक्ता होइन, कुनै व्यक्तिको, कुनै गुटको प्रवक्ता होइन। म नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रवक्ता हुँ र नेपाल कम्युनिस्ट पार्टीको नेकपाको बैठकले यस सन्दर्भमा मलाई थप उत्साहित पार्ने गरी अगाडि बढाउने निर्णय निर्देशन थप दिएको छ। त्यसैले गर्दाखेरि कुनै तथाकथित गुटको कुनै भेलाको कुनै निर्णयसँग नेकपाको प्रवक्ताको जिम्मेवारीसँग सम्बन्ध छैन।
पहिलो कुरा त पार्टी विभाजित भएको छैन, कमसेकम हाम्रो तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट पार्टी विभाजित छैन, पार्टी एकताबद्ध छ। कमिटीमा साथीहरू थपिनु भएको छ र निर्वाचनमा हामी एकताबद्ध भएर जानुपर्छ भनेर उहाँले अपिल गर्नुभएको छ। त्यस कारणले अहिले विभाजनै नभएको हुनाले यसमा कसैको हात देखिरहनु परेन। आफ्नो थैलीको मुख बलियो गरी बानौँ, अरू कसैलाई दोष दिनुपर्ने आवश्यकता छैन। एउटा कुरा सत्य हो, यति बेला सरकारको विरुद्ध यो ढङ्गको गतिविधि गर्नुपर्ने कारण चाहिँ के थियो? सरकारले के चाहिँ त्यस्तो नराम्रो काम गरेको थियो जसले गर्दा एकदम एका बिहानै दौडा दौड गरेर एउटा प्रयोजनको निम्ति गरिएको हस्ताक्षरलाई कपी पेस्ट गरेर टाँसेर अविश्वासको प्रस्तावको लिखत तयार गर्नुपर्ने कारण के थियो? यस कारणले कि देशको राष्ट्रियता बलियो बन्दै गएको छ, यस कारणले कि नेपालको प्रोफाइल बढ्दैछ, यस कारणले कि नेपाल आँखामा आँखा जुदाएर आफ्ना समस्याहरूको बारेमा भन्न सक्ने भएको।
नेकपाका राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारी भन्नुहुन्छ, प्रचण्ड नेपाल खेमाको पार्टी विधान त वैधानिक हो। पूर्व संविधान सभाका सदस्य सोमप्रसाद पाण्डेले समेत प्रधानमन्त्री ओली खेमाको बैठक र आगामी कदमहरू संविधान विपरीत भएको बताउनु भएको छ र अझै पनि संसद विघटन नहुने र पार्टी विघटन पनि नहुने आशा उहाँहरू गर्नुहुन्छ।
निर्वाचन आयोगले अहिलेसम्म कानुन, निर्वाचन सम्बन्धी कानुनले पार्टी दर्ता गर्दा, पार्टी दर्ता गरेको नि निर्वाचन आयोगमा दर्ता गर्दा कतिजना केन्द्रीय सदस्य थिए त्यो हेर्छ निर्वाचन आयोगले। त्यो केन्द्रीय सदस्यमध्ये कतापट्टि कति कति छन् भनेर हेर्छ। 40% र 60% भए दुइटै दल चाहिँ मान्यता हुन्छ, नाम मात्रै फरक हुन्छ। तर यहाँ त्यस्तो भएन। यहाँ चाहिँ नि अत्यधिक बहुमत चाहिँ अहिले प्रचण्डले नेतृत्व गरेको या माधव नेपालले नेतृत्व गरेको पार्टीमा छ। त्यसो भएको हुनाले निर्वाचन आयोगको त्यो कानुन अनुसार र निर्वाचन सम्बन्धी कानुन अनुसार वैधानिक रूपमा पार्टी यही हो।
सबै नेता कहाँ म पुगेको छु, प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् चाहे नेताका हाम्रो पार्टीका चाहिँ शीर्षस्थ अध्यक्षहरू नेताहरू लगायत शीर्ष नेताहरू वरिष्ठ नेता सबै कहाँ म चाहिँ छलफल गर्ने कुराहरू राख्ने र चाहिँ कतिपय विषयमा चाहिँ बाहिर पाएको जानकारी बताउने पनि गर्थेँ। तर के हो भन्दाखेरि चाहिँ अझै पनि पार्टी फुटिसकेको छैन, यसलाई अझै पनि एक भएर जान जोड्न सकिने अवस्था रहन्छ। त्यसको निम्ति केही केही त्यागको आवश्यकता पर्छ। मेरो त भनाइ के हो भन्दाखेरि नेताले बरु हारौँ तर मुलुकको कम्युनिस्ट आन्दोलन र मुलुकले नहारोस् भन्ने मेरो चाहिँ चाहना हो। त्यस कारण चाहिँ नेताहरूसँग यी कुरा पनि मेरा भएका छन्। अझै पनि म त आशावादी छु, पार्टी एक हुन्छ र चाहिँ पार्टीले अझै पनि एउटा चाहिँ मुलुकको एउटा राजनैतिक स्थिरतालाई त्यही ढङ्गले चाहिँ अब अगाडि बढाउँछ। किनकि चाहिँ अहिले नेपाली जनताले दुई तिहाई मत दिएर विश्वास गरेको पार्टी हो। यो विश्वास चाहिँ टुट्न नदिनको निम्ति अझै पनि हामीले चाहिँ पार्टी एक गर्ने कुरा जानुपर्छ भन्ने कुरामा म चाहिँ आफू विश्वस्त अलिकति चाहिँ आशावादी पनि छु र यसको निम्ति प्रयत्नरत पनि छु अहिलेसम्म चाहिँ।
नेकपाको दुई बेग्ला बेग्लै बैठक, निर्णय र कार्यक्रमका घोषणाहरूसँगै अबको ध्यान भने सर्वोच्च अदालत र निर्वाचन आयोगतर्फ मोडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 17 र 27 गते आम चुनावका लागि आवश्यक प्रक्रिया निर्वाचन आयोगतर्फ अघि बढाएको छ भने संसद विघटनको निर्णय असंवैधानिक भएको भन्दै प्रचण्ड नेपाल पक्ष लगायतका 12वटा रिटहरू सर्वोच्च अदालतमा दायर भएको छ। सर्वोच्चले रिटहरू सुनवाई हुने आदेश दिए पनि अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। प्रधानमन्त्रीले चाल्नु भएको जुन संसद विघटनको निर्णय छ यो अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ र त्यसैगरी जुन आम चुनाव आगामी वैशाख 17 र 27 गते गर्ने भनिएको कुरा छ, यी सबै कुराहरू अहिले विशेषतः सर्वोच्च अदालत र चाहिँ निर्वाचन आयोग अहिलेको चाहिँ निर्णायक पक्षमा छ र त्यो सर्वोच्च अदालत र निर्वाचन आयोगले गरेको निर्णय नै मुख्यतः अन्तिम निर्णय हुन सक्ने नेताहरूले आंकलन गरिरहनु भएको छ। तथापि आगामी अब नेकपाको बाटो र नेकपा कतातिर अगाडि बढ्छ र देशको राजनीति र आगामी अवस्था के हुन्छ यो भने यसमा भने यो यस विषयमा भने अझै पनि आशावादी रहन नेताहरूले विश्वास दिलाइरहेका छन्। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, बानेश्वर, काठमाडौँ।